सेवारो सम्पूर्णमा। एउटा जाहेरी पर्यो भन्दैमा अब यो डराउँछ, यसले भिडियो बनाउँदैन, यो बोल्दैन भनेर सोच्नु भएको छ भने त्यो सोचहरू तपाईँको गोजीमा राख्नुहोस्। म बोल्छु, भिडियो बनाउँछु, तर मैले जाति तोकेर, मैले जाति किटेर मैले गाली गलौज गरेको छुइनँ है। र मैले चोरेर
हेलो सेवारो दर्शन, नमस्ते सबैजनालाई। लङदाक सेवारो छ है मेरो तर्फबाट। म सहिष्णुता हाङ सेलिङ लिम्बू हो। यसै म पाँच तह याङरक 3बाट चाहिँ बोल्दैछु र याङरक 3को यो दृश्यलाई के भन्नु चाहन्छु भने यस दृश्यको भूमिको लागि मात्रै म बोल्नु चाहँदैछु है।
भागेको छुइनँ र मैले मान्छे मारेर भागेको छुइनँ र मैले कुनै त्यस्तो बलात्कार गरेर भागेको छुइनँ र कसैको मैले त्यस्तो अपराध गरेर म भागेको छुइनँ। म खुलस्तसँगले बोल्ने मान्छे हुँ र त्यही किराँत शब्द बोल्दैमा मेरो जाहेरी लाग्छ भने अनि युमा साम्यको बारेमा पनि त चन्द्रकुमार शेर्माले दिनौँको दिनौँ प्रहार गरेको छ नि त। युमा धर्म होइन अरे, युमा धर्म हुँदैन अरे भनेर मिडियाभरि छ। अनि कतिले युमा धर्म हुँदैन भनेर विरोध गरेका छन्। अब किराँत शब्द बोल्दाखेरि जाहेरी, अब मुद्दा जाहेरी हुन्छ भने युमा धर्म होइन, युमा धर्मै हुँदैन भन्नेहरूलाई चाहिँ मुद्दा जाहेरी हुन्छ कि हुँदैन? यो मेरो पहिलो प्रश्न। दोस्रो कुरा, मैले कुनै जातिलाई तोकेर जातिको धर्मलाई यो धर्म त्यो धर्म भनेर मैले कुनै बोलेको छुइनँ। कहाँनिर अपराध भएछ? हँ?
हेलो गाइज, सेवारो यता सुन्नुहोस् है। म के भन्न चाहन्छु भने यसै हिक्सा खाम्बेक तरक ताङसाङ भूमिको कुरा गर्दैछु र भूमिको कुरा चाहिँ भूमिसँगै र सृष्टिसँगै भइआएको हाम्रो जम्मा सात अवतार भइआएको छ। ती सात अवतार चाहिँ प्राचीनकाल किराँतीहरूको चाहिँ अवतार भनेको चाहिँ सावागेन येहाङ, सोदुङ्गे लेपुहाङ, कान्देहाङ, माबोहाङ, सिजङ्गा र फागनन्द र अहिलेको वर्तमान आत्मानन्द गुरुसँग जम्मा सात अवतार भइआएको छ। ती सात अवतारले मान्ने भनेको एउटा युमामाङ, हिमाङमाङ, थेवामाङ मानिन्छ। ती समग्रमा युमा, हिमाङ, थेवा किराँतभित्रै पर्छ र परिआएकोले गर्दा त्यसको वाचन गरिन्छ। वाचन गरिसकेपछि त्यस पछाडि हाम्रो हाङसाम युमा, हाङसाम थेवा भइआएको हुन्छ। र त्यस पछाडि चाहिँ प्रकृतिको देनमा ले चाहिँ अहिले जति पनि हाम्रो समाजमा भएको अनगिन्ती अगिन्ती सुरीतिलाई चाहिँ कुरीति बाटोतिर चाहिँ लानु चाहेको छ। अहिलेको कतिपय किराँतीहरूको छोराछोरी चाहिँ अन्धभक्त भएकोले गर्दा कोहीले भन्छ युमा साम्य भन्छ, कोहीले हिमाङ साम्य भन्छ, कोहीले थेवा साम्य भन्छ। के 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 साम्य साम्य, धेरै धेरै साम्य भएर चाहिँ यसलाई चाहिँ कुसंस्कारमा लगिरहेका छन्। ती कुसंस्कारमा लाने मान्छेहरू जति पनि जेठी आमाको दुलोबाट निस्केको र कान्छी आमाको दुलोबाट निस्केको र जति पनि जेठी आमाको दुलोबाट निस्केको जेठी आमाकै भूमिपुत्रको सुसंस्कार कर्म गर्नुपर्ने, तर किन पो उता कान्छी आमाको दुलोतिरको कर्म गर्छ र भोलि किन मरेर जाँदा पनि स्वर्गलोकमा जाँदा पनि उनीहरू सुबाटोतिर चाहिँ होइन कुबाटो चाहिँ अब गइराखेको चाहिँ उनीहरूको कर्मखण्डहरू देखिन्छ। र त्यसलाई भन्छ उँधो न उँभो भिरको चुन्डो, कुबाटोतिर जाने व्यक्तित्वहरू अब पर्नुहुन्छ को कोहरू, त्यसमा आफै छुट्टिनु पर्ने हुन्छ। र जति पनि अब कञ्चन अब चामल जति भनेको एकदम सुबाटो गइरहेछ नि, भुस जति चाहिँ उडिगएको हुन्छ ती कुबाटोमा गएको भनेर बुझ्नु पर्यो। र जति पनि मल्खु जति भएको छ ती मल्खु जति भएको लडी जान्छन्, ती लडी जाने व्यक्ति त को को पर्छन्, भुसको को पर्छन्, चामलको को पर्छन्, त्यो चाहिँ हामीले छुट्याउनु पर्ने भइआएको छ। जति पनि हाम्रो किराँत सामाजिक मुन्धुम वाचन गर्ने व्यक्तित्व र किराँत सामाजिक मुन्धुम वाचन गर्ने व्यक्तित्वले यसरी अब बुझ्नुपर्ने दिन आइरहेको छ भने म जानकारी दिन्छु चाहन्छु। ओत माङ्गे सेवारो।